साथीहरू, आज मैले तपाईहरुलाई अनुसूची सिकाउन गइरहेको छु सजिलो तरिकाबाट। नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची छन्। सबैलाई थाहा छ यो कुरा है। नेपालको संविधान 2072 मा 35 भाग 308 धारा र 9 अनुसूची छन्, यो सबैलाई थाहा छ। अब हामीले अनुसूचीहरू पढ्छौँ, यो 9वटा अनुसूचीहरू पढ्छौँ। यो परीक्षाको लागि अलिकति इम्पोर्टेन्ट पनि छ है। नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन् है। नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्, जसमध्ये अनुसूचीहरू हामी पढ्न गइरहेका छौँ है। अनुसूचीहरू पढ्न गइरहेका छौँ सजिलो तरिकाले सबै साथीहरूले सम्झिनुहुनेछ र सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस् र सबै साथीहरूले सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब गरिदिनुहोस् है। र सक्नुहुन्छ सेयर गर्नुहोस्, तर सेयर खासै कसैले गरिन्न, तर लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला है। ल, एउटा कथा सम्झिनुहोस्। तपाईँ विद्यालय जानुभयो, तपाईँ विद्यालय गइसकेपछि सुरुमा झन्डा, तपाईँले सुरुमा के गर्नुहुन्छ? झन्डा बाहिर राख्नुहुन्छ। झन्डा बाहिर राख्दा बित्तिकै तपाईँले के हुन्छ? राष्ट्रिय गान गाउनुहुन्छ। राष्ट्रिय गान गाउनुहुन्छ सक्को। पहिला सुरुमा झन्डा बाहिर राख्नुभयो, त्यसपछि के गर्नुभयो? राष्ट्रिय गान है, राष्ट्रिय गान गान्नुभयो। त्यसपछि तेस्रो नम्बरमा अफिसभित्र राष्ट्रिय गान गाइसकेपछि अफिसभित्र गइन्छ नि त, त्यसपछि निशान छाप, निशान छाप। पहिला सुरुमा स्कुल अफिस खोलेपछि झन्डा गाड्ने, त्यसपछि राष्ट्रिय गान गाउने मजासँग, त्यसपछि बल्ल निशान छाप भनेको तपाईँको लाली गुराँसको छाप हुन्छ नि, हो त्यो भनेको अफिसभित्र गइसकेपछि विद्यालयमा हुन्छ निशान छाप हो। त्यसपछि चार नम्बरमा प्रदेश र प्रदेशका जिल्लाहरू, चार नम्बरमा प्रदेश र प्रदेशका जिल्लाहरू सम्झिने भनेको यसलाई हो, अरू सबै सूत्र छ। पहिला सुरुमा झन्डा गाड्यो, त्यसपछि राष्ट्रिय गान गाइयो, त्यसपछि निशान छाप भयो। चार अनुसूची, यो अनुसूची 1 मा झन्डा, अनुसूची 2 मा राष्ट्रिय गान, अनुसूची 3 मा निशान छाप, अनुसूची 4 मा प्रदेश र प्रदेशका जिल्लाहरू, अनुसूची 5 मा यसपछि त कथा छ, सङ्घको अधिकार, प्रदेशको अधिकार, प्रदेशको अधिकार, 7 मा सङ्घ प्लस प्रदेशको अधिकार है, लेखेको छेक्यो कि नै, छेकेको रहन्छ। सङ्घ र प्रदेशको अधिकार, 8 मा स्थानीय तहको अधिकार, 9 मा सङ्घ प्लस प्रदेश प्लस स्थानीय तह को अधिकार है। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सम्झिनु भयो होला सम्भवतः। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार है। सङ्घ, प्रदेश र स्थानीय तहको, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार भनेर सम्झिनु होला है। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार भनेर सम्झिनु होला। हेर्नुहोस्, अब एक फेर सररमा भनिदिन्छु। सुरुमा तपाईँले विद्यालय जानुभयो, सुरुमा के राख्ने? झन्डा राख्ने। झन्डा राखिसकेपछि के गर्ने? राष्ट्रिय गान गाउने मजासँग। त्यसो अफिसभित्र गइसकेपछि के हुन्छ? निशान छाप हुन्छ हैन।
त्यसपछि 4 नम्बरमा के हुन्छ? निशान छाप भइसकेपछि तपाईँले विद्यार्थीहरूलाई पढाउन जानु पर्यो सामाजिक। के पढाउने? प्रदेश र प्रदेशमा रहेका जिल्लाहरू। 4 नम्बरमा के रहेछ? प्रदेश र प्रदेशमा रहेका जिल्लाहरू। 5 नम्बरमा सङ्घ, 6 नम्बरमा प्रदेश, 7 नम्बरमा सङ्घ र प्रदेश, 8 नम्बरमा स्थानीय तह, 9 नम्बरमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारहरू छन् भनेर सजिलो तरिकाले सम्झिन सक्नुहुनेछ। यति भन्दै आजको क्लासबाट बिदा हुन्छु। मिल्छ भने सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, सबै साथीहरूले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ अन्तिमसम्म कमेन्ट गर्नुहोला। हाम्रो भिडियो तपाईँलाई राम्रो लाग्यो कि नै कमेन्ट गरिदिनु होला। धन्यवाद।